फेदाप गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि फेदाप गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, विशेष अतिथि गाउँपालिकाका उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न वडाका वडा सदस्यज्यूहरू, शिक्षक महासंघ जिल्ला कार्य समितिका अध्यक्षज्यू, फेदाप शिक्षक महासंघका अध्यक्षज्यू र विभिन्न फेदाप गाउँपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू र यहाँ यो कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू र यो एउटा कोभिड-19 यो अस्पतालमा आज प्रमुख आकर्षकको रूपमा उपस्थित हुनुभएको चाहिँ हाम्रो नयाँ मेडिकल अधिकृतज्यू सम्पूर्णमा म मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपले अहिले विश्व यो कोभिड-19बाट चाहिँ आक्रान्त भइरहेको छ र अहिले हाम्रो देशमा पनि देशैभरि यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ र यो कोभिड-19 कोरोना भाइरसलाई चाहिँ सरकारलाई नियन्त्रण गर्न अत्यन्तै जोखिम पनि भइरहेको छ र यो एउटा हाम्रो दूरदराज सबै दूरदराजका चाहिँ देशैभरिका स्थानीय तहहरूमा चाहिँ नेपाल सरकारले अस्थायी कोभिड अस्पताल चाहिँ 5 बेडको निर्माण गर्ने कार्यक्रम अनुसार चाहिँ आज हाम्रो यो कार्यक्रम भइरहेको छ। यो आज हामीलाई चाहिँ सौभाग्य प्राप्त भएको छ कि यो आज अस्थायी कोभिड हस्पिटल 3 महिनासम्म चाहिँ सञ्चालन हुन्छ र त्यसको साथसाथै हामी हाम्रो यो अस्पताललाई चाहिँ नेपाल सरकारबाट चाहिँ अहिले स्वीकृत भइसकेको 10 बेडको चाहिँ अस्पतालको रूपमा विकास हुँदैछ। यसमा हामीले गर्व गर्नुपर्छ र विशेष गरेर आजको यो महत्त्वपूर्ण दिनमा म हाम्रो यहाँ नवनियुक्त हुनुभएका चाहिँ मेडिकल अधिकृतज्यू चाहिँ श्री खनालज्यू चाहिँ जो हाम्रै फेदाप गाउँपालिका वार्ड नम्बर 1 मा जन्मिनु भई यहीँ चाहिँ केही अध्ययन यहीँबाट चाहिँ सुरु गरेर एउटा मेडिकल अधिकृत जस्तो चाहिँ गरिमामय पदमा पुगेर पनि एउटा आफ्नो जन्मभूमिप्रतिको आफ्नो गाउँप्रतिको प्रति उहाँले देखाउनु भएको असीम माया, असीम प्यार र यहाँका जनतालाई अहिले मेडिकल अधिकृत भएर पनि आफ्नै गाउँलाई सम्झेर सेवा गर्न आउनुभएकोमा उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने धेरै मेडिकल अधिकृतहरू चाहिँ सहरमुखी हुन थालेका छन् अहिले र ठुलो अलिकति शिक्षा, उच्च शिक्षा हासिल गरिसकेका मान्छेहरू चाहिँ सहरमुखी र एउटा सुविधामुखी भइसक्नु भएका छन्। उहाँले चाहिँ यस्तो अवस्थामा पनि आफ्नो गाउँलाई एउटा असीम प्यार र असीम माया देखाएर आउनुभएको छ। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा जसरी उहाँ अहिले यहाँ नियुक्त हुनुभएको छ, उहाँले चाहिँ हाम्रो फेदापको वयाकजुङको जौबारीदेखि सम्दुका केराबारीसम्मका सोझा सादा इमान्दार जनतालाई चाहिँ जनतालाई अनि फेदापका जनतालाई मात्रै नभएर फेदाप बाहिरबाट आउने सेवाग्राहीलाई चाहिँ उहाँले अत्यन्तै मुस्कान सहितको सेवा दिनुहुनेछ। उहाँले चाहिँ एउटा शासकको जस्तो होइन, जनताको सेवकको जस्तो व्यवहार गर्नुहुनेछ, ताकि उहाँले गरेको व्यवहारले चाहिँ हामी फेदाप सरकारलाई पनि सफल बनाउने दिशातिर चाहिँ दिशा सफल बनाउने खालको व्यवहार उहाँले गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो अस्पतालले हामीलाई त्यो खालको सेवा सुविधा दिनेछ र दिनुपर्नेछ भन्ने म अनुरोध गर्न चाहन्छु। यति मात्रै होइन, यो अस्पताल त 10 बेडको हुँदैछ, तर अब अहिले हाम्रो नेपाल, हाम्रो जनताका चाहिँ आधारभूत आवश्यकताहरूलाई म एउटा फेदाप गाउँपालिकाको सदस्य भएको हिसाबले हाम्रो घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा र रोजगारी भन्ने चिज अहिले जनताका आधारभूत आवश्यकता भएका छन्। यो स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ एक किसिमको फड्को मारेका छौँ। अन्य क्षेत्रहरूमा पनि त्यही हिसाबले हामी अघि बढिरहेका छौँ। जस्तै अब स्वास्थ्य शिक्षाको क्षेत्रमा कुरा गर्ने भने चाहिँ त्यही अनुसारले प्राविधिक शिक्षा के अरे सूचना प्राविधिक शिक्षाहरू चाहिँ कम्प्युटर अपरेटरहरूदेखि लिएर विभिन्न खालका शिक्षाका गतिविधिहरू सञ्चालन गरिरहेका छौँ र यो फेदाप गाउँपालिकाका विकास निर्माण अन्य कुराहरूमा थोरै हाम्रो अध्यक्षज्यूले भरे राख्नु नै हुनेछ भन्दै अन्त्यमा फेरि पनि म यो अस्पतालले दिने सेवा सुविधा अत्यन्तै चाहिँ सेवामुखी अथवा सेवकको रूपमा चाहिँ, सेवक शासकको रूपमा होइन, सेवकको रूपमा चाहिँ हुनेछन् भन्ने आशा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।